नमस्कार, प्राईम समाचारमा स्वागत छ। म सरोज कोइराला। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। काठमाडौँ उपत्यकामा लगाइएको निषेधाज्ञा आजबाट केही खुकुलो। पुस्तक पसल, हार्डवेयर तथा होटल रेस्टुरेन्टलाई शर्तसहित सेवा सञ्चालनको अनुमति। विपक्षी गठबन्धनका प्रमुख नेताहरूद्वारा बृहत छलफलपछि आपसमा शङ्का निवारण, देशभर गठबन्धनको कार्यगत एकता कायम राख्ने प्रतिबद्धता। काठमाडौँ उपत्यकामा आजबाट मेलम्चीको पानी नआउने, मर्मतका लागि भन्दै वितरण रोकिएपछि सर्वसाधारण चिन्तामा। युरोपेली र उत्तर अमेरिकी देशहरूको गठबन्धन नेटोद्वारा चीनको सैन्य चेतावनीमाथि गम्भीर छलफल, चीनका कारण सैन्य खतरा निम्तिएको निष्कर्ष। अब समाचार विस्तारमा। कोरोना नियन्त्रण र रोकथामका लागि काठमाडौँ उपत्यकामा लगाइएको निषेधाज्ञा आजबाट केही खुकुलो गरिएको छ। गत आइतबार उपत्यकाभित्रका तीनवटै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको बैठकले आजबाट निषेधाज्ञा केही खुकुलो गर्दै एक साता थप गरेको थियो। आजबाट पुस्तक पसल, हार्डवेयर पसल, अनलाइन डेलिभरी र होटल रेस्टुरेन्टहरूले टेक अवे सेवा दिन सक्नेछन्। त्यस्तै खाद्यान्नका पसल पनि बिहान 11 बजेसम्म खोल्न पाइनेछ। त्यस्तै अपराह्न 4 बजेपछि हार्डवेयर पसल पनि खोल्न पाइनेछ। कृषिको समय भएकाले त्यस सम्बन्धी कार्यालय पनि सहजीकरण गरिएको छ। त्यस्तै विभिन्न मुलुकमा जानका लागि भिसा लिने प्रयोजनमा निस्किने व्यक्तिलाई पनि सहजीकरण गरिएको छ। नेपाली कंग्रेस, माओवादी केन्द्र र एमालेको खनाल नेपाल पक्षबीच गठबन्धनलाई अझ बलियो बनाउने सहमति भएको छ। कंग्रेस सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल बीचको छलफलले आपसमा अविश्वास बढाउन हुन सक्ने चलखेलप्रति सचेत रहने र ओली सरकारको असंवैधानिक कदमको विरुद्ध दृढ रहने सहमति गरेको हो। सबै प्रदेशमा विपक्षी गठबन्धनको कार्यगत एकता कायम रहने भन्दै त्यसलाई भत्काउन हुन सक्ने प्रयत्नप्रति सचेत रहने बारे छलफल भएको हो। त्यसैगरी बैठकले सर्वोच्च अदालतमा विचाराधीन रहेका विषयलाई सरकारले विभिन्न माध्यमबाट प्रभावित गर्न खोजेको भन्दै आपत्ति जनाएको छ। निर्वाचन आयोग लगायतका संवैधानिक निकायको कामबारे प्रश्न गर्दै गठबन्धनले संवैधानिक निकायले सरकारको स्वार्थ अनुसार काम गरेको ठहर समेत गरेको छ। पछिल्ला दिनमा एमालेको ओली र नेपाल पक्षबीच एकता सहज अवस्थामा पुगेपछि कंग्रेस र माओवादी केन्द्र सशङ्कित भएका छन्। निर्वाचन आयोगले जसपाका दुवै पक्षले एक अर्कालाई कारबाहीलाई कानुन विपरीत ठहर्याउँदै साबिकै पदाधिकारी कायम गरेपछि पार्टी पंक्ति तरङ्गित बनेको छ। उपेन्द्र बाबुराम समूहले आयोगको यो फैसलालाई लोकतान्त्रिक विधि र प्रक्रियाको उपहास भएको टिप्पणी गरेको छ। महन्त राजेन्द्र समूहले चाहिँ आयोगको फैसला विस्तृतमा अध्ययन गर्ने भएको छ। एक रिपोर्ट।
जसपाको उपेन्द्र बाबुराम समूहको केन्द्रीय कार्यकारिणी समिति बैठकले पार्टीको विधान, नीति र निर्णय विपरीत कार्य गरिरहेको र उनलाई पटक पटक स्पष्टीकरण सोद्धा पनि कुनै जवाफ नदिएको भन्दै महन्त राजेन्द्र समूहका अध्यक्ष महन्त ठाकुर सहित वरिष्ठ नेता राजेन्द्र महतो र नेताहरू लक्ष्मणलाल कर्ण, सर्वेन्द्रनाथ शुक्लालाई पार्टी साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेको थियो। उपेन्द्र बाबुराम समूहले पार्टीबाट निष्कासन गरेको केही समयमै अध्यक्ष महन्त ठाकुरले पनि तिनै आरोपमा अध्यक्ष उपेन्द्र यादवलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन गरिदिए। दुवै पक्षले एक अर्कालाई गरेको कारवाही जानकारी गराउँदै निर्वाचन आयोगमा पदाधिकारी हेरफेर भएको पत्र बुझाएका थिए। तर आइतबार निर्वाचन आयोगले दुवै पक्षको कारवाही कानुनसम्म नदेखिएको र साबिककै पदाधिकारी कायम रहेको निर्णय गर्यो। आयोगको निर्णयपछि सोमबार जसपाको महन्त राजेन्द्र समूह दलबलसहित निर्वाचन आयोग पुगेको छ। आज निर्वाचन आयोगमा किन आउनु भएको छ?
हिजो जो फैसला भएको छ निर्वाचन आयोगको, त्यसै विषयमा चाहिँ बुझ्न।
के अब राजपा बिउत्याउने तयारी हो?
त्यो छलफल भएको होइन।
पार्टीका प्रथम अध्यक्ष महन्त ठाकुर भएकाले उहाँले गरेको कारवाहीले मान्यता पाउनुपर्ने महन्त राजेन्द्र समूहको जिकिर छ। तर निर्वाचन आयोगले प्रक्रिया पुर्याएर आउनुभन्दा पनि कार्यकारिणी समितिमा बहुमत नहुँदा यो समूहले आयोगलाई जवाब पठाउन सकेको थिएन। आइतबार आएको निर्वाचन आयोगको निर्णय गलत भएको र छलफल गरेर आफूहरूले आगामी रणनीति तय गर्ने महन्त राजेन्द्र पक्षीय नेता अनिल झाको भनाइ छ।
निर्वाचन आयोगले राम्रो फैसला गरेन, किनभने निर्वाचन आयोगलाई पहिलो वरीयताको अध्यक्षको नेतृत्वमा गरिएको पत्राचारलाई मान्यता दिनुपर्ने थियो, जुन कि निर्वाचन आयोगले जुन फैसला निर्णय गर्यो, जुन त्यो चाहिँ मलाई लाग्छ उहाँहरूले अब यो टालटोले निर्णय हो त्यो निर्वाचन आयोग। प्रथम वरीयताको अध्यक्ष माननीय मोहन ठाकुरले पठाएको पत्रहरूलाई निर्वाचन आयोगले मान्यता दिएन। यसमा कहीँ न कहीँ निर्वाचन आयोगले आफू बच्ने वा के भन्छ समुचित निर्णय गर्न मलाई लाग्छ पछि हटेको।
निर्वाचन आयोगको फैसलाबाट उपेन्द्र बाबुराम समूह भने क्रुद्ध देखिन्छ। उपेन्द्र बाबुराम पक्षले आयोगले लोकतान्त्रिक विधि र प्रक्रियाको खिल्ली उडाएको आरोप पनि लगाएको छ। आफूहरूले पार्टीको विधान, राजनीतिक दल सम्बन्धी ऐनको आधारमा कानुनसम्मत कारवाही गरेको उपेन्द्र बाबुराम पक्ष नेताहरू बताउँछन्। निर्वाचन आयोगबाट अचानक भएको कारवाही कानुनसम्मत नदेखिएकाले साबिककै पदाधिकारी कायम रहने भनी भएको निर्णयले आफूहरू दुखी भएको उनीहरूको भनाइ छ। निर्णय हेर्दा निर्वाचन आयोगले कसैको दबावमा यस्तो निर्णय गरेको प्रष्ट हुने भएकाले आफूहरू सर्वोच्च अदालत जाने उपेन्द्र बाबुराम पक्षीय नेता रामसहाय यादवको भनाइ छ।
आयोगको निर्णयबाट हामी आश्चर्यचकित भएका छौँ। लोकतन्त्रको मूल्य र मान्यताप्रति ठुलो चाहिँ घात भएको छ र विधि प्रक्रिया, कानुनी जुन नियम प्रक्रिया हुन्छन् त्यसलाई चाहिँ निरुत्साहित गर्ने काम र त्यसको विपरीत अब यो संवैधानिक आयोग जस्ता संस्थाले राजनीतिक दलमा जुन गुटबन्दी अराजकता निम्त्याउने जुन काम निर्वाचन आयोगले गरेको छन्, अब यसका विरुद्धमा हामी अब पार्टीमा छलफल गरेर हामी अब कोर्टतर्फ जाने सम्भावना हुन्छ।
निर्वाचन आयोगको निर्णयलाई जसपाका दुवै पक्षले गलत भने पनि उपेन्द्र बाबुराम समूह भने यसबाट निकै क्रुद्ध बनेको छ। उपेन्द्र बाबुराम समूहले आयोगको निर्णय विरुद्ध सर्वोच्च अदालत जाने पनि भनिसकेको छ। तसर्थ जसपाको विवाद पनि नेकपा विवाद जस्तै अदालतबाटै किनारा लाग्ने देखिन्छ। क्यामेरामा राजु थापाको साथमा प्रकाश जोशी, काठमाडौँ।
समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ।
बाँकी समाचारको साथमा।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। काठमाडौँ उपत्यकामा आजबाट मेलम्चीको पानी नआउने भएको छ। मेलम्ची खानेपानी आयोजनाको मर्मत सम्भारका लागि भन्दै 2 महिना पानी वितरण रोक्न लागि हो। एक रिपोर्ट।
प्राविधिक मापदण्ड अर्थात् टेक्निकल प्रोटोकल अनुसार सुरुङ र पाइप हुँदै धारासम्म पानी हालेपछिको केही समयमा मर्मत गर्नुपर्ने भएकाले पानी वितरण रोक्न लागि हो। मेलम्ची खानेपानी विकास समितिले आउँदो असार 1 गतेबाट आयोजनाको सुरुङ खाली गरेर परीक्षण गर्ने भएकाले तत्कालका लागि मेलम्चीबाट पानी नआउने जानकारी गराएको छ। समितिले मेलम्ची नदी, सिन्धु, ग्याल्थुम लगायतका क्षेत्रमा र बागमती नदीमा समेत पानीको बहाव बढ्न सक्ने भएकाले स्थानीयवासीलाई सचेत रहन अनुरोध गरेको छ। ती नदी किनारमा नजाने र जाने परेमा विशेष सावधानी अपनाएर जान भनिएको छ। मेलम्चीको पानी नआउने भएपछि काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले पानी वितरणको तालिका नै सार्वजनिक गरेको छ। अन्तर्राष्ट्रिय रूपमा टेक्निकल प्रोटोकललाई ध्यानमा राख्दै भविष्यमा हुन सक्ने दुर्घटनाबाट बच्नका लागि मर्मत गर्न आवश्यक रहेको काठमाडौँ उपत्यका खानेपानी लिमिटेडका प्रवक्ता प्रकाश राई बताउनुहुन्छ।
टेक्निकल प्रोटोकललाई हामीले सम्मान गर्दै हैन, त्यसलाई चाहिँ नि कसैले पनि जे कुरा लेखिया छ त्यसलाई नि सम्मान गर्नुपर्छ र अन्तर्राष्ट्रिय रूपमा चाहिँ जुन इन्जिनियरिङ मापदण्डहरू प्रयोग भएको छ त्यसलाई मानेर मात्रै अगाडि बढ्नुपर्छ। भोलि कुनै दुर्घटना भयो भनेदेखि त नत्र फेरि त्यसैमा दोष आउने काम हुन्छ। त्यो कारणले गर्दाखेरि टेक्निकल प्रोटोकल मेन्टेन गर्नुको लागि नै यो अहिले चाहिँ त्यो कम्प्लायन्स चेक गर्ने काम भएको। सबैलाई परेको समस्या हो भनेर नि पानी अब जति आफूलाई आवश्यकता छ त्योभन्दा बढी प्रयोग नगर्ने चाहिँ नि अलिकति बानीमा सुधार गरिदियौँ भनेदेखि त्यसले पनि अरूलाई चाहिँ पानी प्राप्त गर्नको लागि चाहिँ अलिकति चाहिँ थप सहयोग गर्छ।
लामो समयपछिको प्रतीक्षा स्वरूप काठमाडौँ उपत्यकावासीले मेलम्चीको पानी खान पाएका थिए। चैत 15 गते राष्ट्रपति विद्यादेवी भण्डारीले उद्घाटन गरेपछि काठमाडौँ उपत्यकाको धारामा पानी आउन थालेको थियो। तर अब 2 महिनासम्म पानी नआउने भएपछि किन्न सक्नेले पानी किनेर पनि खान सक्ने, तर नसक्नेलाई समस्या हुने सर्वसाधारणहरू बताउँछन्।
समस्या हुन्छ नि, धेरै समस्या हुन्छ। अब हुनेले किनेर खान्छ होइन, ट्याङ्कर मगाएर खान्छ, नहुनेले त अब धेरै समस्या हुन्छ नि।
किनेर खान पनि सक्दैन, जब धाराको ऊ पनि हुँदैन, त्यही ट्युबवेलको पानी खानलाई पनि मान्छेहरू बाध्यता हुन्छ। त्यो गर्दा त समस्या त हुन्छ, तर लगातार होइन, हप्तामा 3-4 चोटि आइराखे, 1 घन्टा आए पनि त्यसमा त अब म्यानेज त गरिहाल्थ्यो नि, म्यानेज त भइहाल्थ्यो।
त्यो पुरानो धाराहरू खोल्नु पऱ्यो नि त, होइन? पहिला पहिला त्यो जोइन भइरहेको पाइपहरू छ नि, त्यहाँबाट पानी आउनु पऱ्यो नि त, हो कि? त्यो पनि आउँदैन, त्यो पनि आउँदैन। 5 दिनमा एकचोटि आउँछ त्यो पनि। इनारमा पनि अहिले पानी इनारमा पानी वाल छ्याल भएको बेलामा तिनटै ठाउँमा पानी वार वार आइरहेछ, नभएको बेला छैन।
काठमाडौँ उपत्यका खानेपानी लिमिटेडको नयाँ तालिका अनुसार थोरैमा 4 दिनमा एकपटक र बढीमा 12 दिन बिराएर पानी वितरण गरिनेछ। केयुकेएलले सोमबार जारी गरेको विज्ञप्ति अनुसार महाकाल, मिनभवन, ठिमी स्टेशनबाट वितरण हुने पानी 7 दिन बिराएर वितरण हुनेछ। बालाजु स्टेशनबाट वितरण हुने पानी 9 दिन बिराएर आउनेछ भने सैबु ललितपुरबाट वितरण हुने पानी 12 दिन बिराएर आउने भएको छ। सबैभन्दा कम भक्तपुर स्टेशन भएर वितरण हुने पानी भने 4 दिन बिराएर दिइने केयुकेएलले जनाएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा अर्जुन भण्डारीको साथमा मनिषा भण्डारी, काठमाडौँ।
समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ।
बाँकी समाचार।
नेटोमा आबद्ध विभिन्न देशका नेताहरूले चीनका कारण सैनिक खतरा निम्तिएको निष्कर्ष निकालेका छन्। ब्रसेल्समा शिखर सम्मेलनमा सहभागी नेटो नेताहरूले चीनले दिएको सैन्य चेतावनीले खतरा निम्तिएको बताएका हुन्। उनीहरूले यसलाई प्रणालीगत चुनौतीको संज्ञा दिएका छन्। उनीहरूका अनुसार चीनले आणविक हतियारको रूपमा विस्तार गरिरहेको छ। चीन आफ्नो सैन्य आधुनिकीकरणको बारेमा अपारदर्शी रहेको छ। चीनले रुससँग सैन्य सहकार्य समेत गरिरहेको छ। नाटो प्रमुख जेन्स स्टोल्टनबर्गले सैन्य र प्राविधिक क्षेत्रमा चीन नाटोको नजिक आउन सक्ने चेतावनी दिएका छन्। यति हुँदा पनि नेटो गठबन्धनले चीनसँग नयाँ शीतयुद्ध नखोजेको उनले बताए। नेटो युरोपेली र उत्तर अमेरिकी देशहरूबीचको एक शक्तिशाली राजनीतिक र सैन्य गठबन्धन हो। यो कम्युनिस्ट विस्तारको खतराको प्रतिक्रियामा दोस्रो विश्वयुद्धपछि स्थापित भएको हो। अब खेलकुद समाचार। ब्राजिलमा जारी कोपा अमेरिका फुटबल समूह अन्तर्गत समूह चरणको पहिलो खेलमा अर्जेन्टिना बराबरीमा रोकिएको छ। काठमाडौँ उपत्यकामा लगाइएको निषेधाज्ञा आजबाट केही खोकुलो। पुस्तक पसल, हार्डवेयर तथा होटल रेस्टुरेन्टलाई शर्तसहित सेवा सञ्चालनको अनुमति। विपक्षी गठबन्धनका प्रमुख नेताहरूद्वारा बृहत छलफलपछि आपसमा शङ्का निवारण। देशभर गठबन्धनको कार्यगत एकता कायम राख्ने प्रतिबद्धता। काठमाडौँ उपत्यकामा आजबाट मेलम्चीको पानी नआउने, मर्मतका लागि भन्दै वितरण रोकिएपछि सर्वसाधारण चिन्तामा। युरोपेली र उत्तर अमेरिकी देशहरूको गठबन्धन नेटोद्वारा चीनको सैन्य चेतावनीमाथि गम्भीर छलफल। चीनका कारण सैन्य खतरा निम्तिएको निष्कर्ष। कोपा अमेरिका फुटबलमा अर्जेन्टिना र चिली बीच 1-1 गोलको बराबरी। युरोकप फुटबलमा स्पेन र स्विडेन पनि गोलरहित बराबरीमा। समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।